यहाँ छ हाम्रो बैशाखी, कोही अवसरवादी, कोही पार्टीको जोले, कोही आएर बाहिरको मान्छेले हामीलाई हस्तक्षेप गर्न खोज्छ भने घाइतेले घाइतेको बैशाखी टेकेर तिमीहरूलाई नै घाइते बनाउँछ।
यी यहाँ छ, म छु सबभन्दा अगाडि, म छु क्या, सबभन्दा अगाडि म छु। बैशाखी टेकेर म आएको छु होइन।
अनि अर्को कुरा चाहिँ
उनीहरूले बिथल्न आउँछ भने यही बैशाखीले म चाहिँ अगाडि बढेर हान्नेछु, सिधा कुरा।
घाइतेले बैशाखीले तिमीहरूलाई घाइते बनाउँछौँ भन्ने कुरा हेरी हाम्रो जहिले बोलिरहेको हुन्छ, हाम्रो यो लाइनै भइसक्यो।
तपाईँ त एकदमै आक्रोशमा आउनुभयो त।
आक्रोशमा त आउनु पर्ने बाध्यता यिनीहरूले बनाए त के गर्ने,
कसले बनाए?
कसले बनायो भन्नुहुन्छ। यहाँ कति छन् बनाउने तपाईँहरूलाई थाहा छैन र? बाध्य बनाउने धेरै छन् नि
बाध्य बनाउने भनेको त फर्स्ट कुरा त
होइन। हामी यसरी बसिरहेछौँ होइन, यसरी बस्दाखेरि रोडमा बस्दाखेरि केही भएको छैन। उनीहरू माथि गएर सबै भित्र पार्टीतिर लाग्दाखेरि उनीहरूले चाहिँ हामीलाई दबाब दिएकै हो क्या।
उनीहरू भन्नाले कसलाई भन्नुभएको?
हामी रोडमै बसेको पार्टीमा को को लागेका छन्, जेनजीका पार्टीमा को को गएर बसेका छन्,
भन्नाले सुदन के अरे मिराज ढुङ्गानाले पार्टी खोल्नु
जो जेनजी भन्थे
पार्टी खोलेका जतिले छ नि हामीलाई समर्थन गर्न किन आएनन्?
भएको
हामीलाई समर्थन गर्न आउनु पर्यो नि त। अहिलेसम्म त यत्रो दिन भइसक्यो, अहिलेसम्म भेट्न आयो। अनि यही जेनजीको लागि भनेर पार्टीमा खोलेर बसेको छ होइन। पार्टी खोलेर केही उपलब्धि लगायो त तिनीहरूले? केही गर्यो त? घाइतेलाई न केही गरेको छ, न शहीद परिवारलाई केही गरेको छ, न देशको लागि केही गर्यो क्या उनीहरूले? सके त गर्न सकेको छैन नि। यत्रो दिन भइसक्यो, 24 र 23 गतेको घटना आज कति महिना भयो? 2 महिनासम्म पनि उनीहरूले केही गर्न सक्दैन नि। हामी रोडमा आउनुपर्ने बाध्यता किन? हामी त रोडमा आउनुपर्ने बाध्यतै भयो नि त। हाम्रो मागहरू पुरा भएन। यो 6 बुँदे माग कहिले पुरा भयो हाम्रो? कसैले सुनेको पनि छैन क्या। सुनेछ र? हामीले यत्रो गरिरहेछौँ, यत्रो अनसन यत्रो गरेर बसिरहेछौँ, यहाँ कसैले हाम्रो माग सुन्यो त? न सरकारले सुन्यो, न पार्टी खोलेर बस्ने यिनीहरूले झोलेहरूले सुन्यो।
भनेपछि तपाईँको कुरा चाहिँ जुन पार्टी जेनजीका लिडरहरूले नै पार्टी खोल्नुभयो, तपाईँहरूलाई समर्थन गर्न आउनु भएन भन्ने कुरा हो।
ओ त्यो होइन, पार्टी खोलिसकेपछि हामी जस्तो घाइते, हामी जस्तो रोडमा बस्नेलाई उनीहरूले भेट्न किन आएन? उनीहरू घरमा बसेर पार्टी खोल्छन् भने हामी सडकमा बसेर गोली खाएर हामीले हाम्रो रगतबाट बनेको ऊ हो नि त, सरकार हो नि त होइन। हामीले उल्टाको सरकार हो क्या यो, जेनजीले उल्टाको, किनकि घुसपेटमा धेरै छ क्या। हामी यसरी बसिरहेछौँ होइन, रोडमै बसिरहेछौँ, सबै गरिरहेछौँ होइन, उनीहरू पनि आउनु पर्ने नि। हामी मात्र यसरी किन दबाबमा बसिरहेछौँ क्या?
उनीहरू भन्नाले को को आउनु पर्ने,
पार्टी खोलेर बस्ने कतिजना छन्, जेनजीका पार्टी खोलेर बस्ने कतिजना छन्?
को को हुनुहुन्छ तपाईँ?
डाइरेक्ट म भन्न चाहन्छु होइन, सुदन गुरुङ, निराज ढुङ्गाना अनि अर्को हाम्रो को अरे त्यो रक्षा बम, यिनीहरू भेट्न आएर यहाँ भेट्न आएन भने होइन, यिनीहरू आज भेट्न आएन भने भोलिदेखि हामी जति नराम्रो चाहिँ कोही पनि हुँदैन क्या, घाइते जति नराम्रो कोही पनि हुँदैन।
रक्षा बम
भनेपछि फेरि तपाईँहरू के घाइतेहरूले नै फेरि आन्दोलन गर्ने?
यस्तो हो,
अफकोर्स
यस्तो हो, यस्तो हो। यो कुरामा म केही क्ल्यारिफाई दिन चाहन्छु। हाम्रो घाइतेहरूको आक्रोश, हामी घाइतेको आक्रोश जायज छ होइन। सुदन गुरुङलाई त के भएको, तैँले त्यत्रो प्रतिनिधि गरेपछि लिड लिन सकिनस् भनेर सोध्नु, औँला ठडाउनु हामीले पाउँछौँ, हाम्रो अधिकार हो, हकै हो।
हक हो के, हाम्रो अधिकार हो।
अनि रक्षा बमले पार्टीको कुरा गर्नु पनि हक हो। अब मिराज ढुङ्गाना यिनीहरूलाई हामीले आक्रोश देखाउनुको कारण चाहिँ यही हो। मिराजसँग कुरा भएको छ, मिटिङ भएको छ, रक्षासँग हाम्रो कुरा भएको छ, मिटिङ भएको छ, सुदनसँग हाम्रो in the multiple times, not only one times भएको छ। तर हाम्रो घाइतेहरूको आक्रोश अब हामी आज आधिकारिक रूपमा संस्थाबाट जाँदै गर्दाखेरि हुन्छ नि, जाँदै गर्दाखेरि हामीले कति कुरा भन्न मिल्दैन, तर अब हाम्रो घाइतेहरूले चाहिँ आक्रोश पोख्नुहुन्छ। अब त्यो आक्रोश पोख्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ घाइतेहरूमा नलेज नभएको भनेर हेर्नुभन्दा पनि घाइतेहरू चाहिँ किन चाहिँ र घाइतेहरूको रगत किन उम्लिरहेछ होइन। मिराजलाई गाली गरिरहेछ घाइतेले, सुदनलाई गाली गरिरहेछ घाइतेले, रक्षालाई गाली गरिरहेछ घाइतेहरूले, तिनीहरूले किन बुझ्दैन?
गाली गरिरहेछ, गाली गरिरहेछ घाइतेले
यहीँ आओस्। अहिले पनि उहाँहरू हामी सबै घाइतेको हाम्रो कुरा चाहिँ सबैले नेपाली जनताले नै अब यो सरकारलाई दबाब दिइरहेको छौँ, पार्टीका झोलेहरूलाई गुन्डाहरूलाई हामीले थ्रेट दिइरहेछौँ भने तपाईँहरू अब पहिला पनि सडकमा थियौँ, अहिले पनि यो सरकारले नै नालायक भयो भने, अन्तरिम सरकार नालायक भयो भने 15 दिनसम्म पनि हाम्रो यो 6 बुँदे माग
20 गतेसम्म।
15-20 गते अब आउनु आज तेस्रो दिन 7 गते 19 देखि 19-20 गतेसम्म पनि हाम्रो मागलाई सम्बोधन गरेन भने हामी हाम्रो विकल्पको बाटोमा हिँड्नै पर्छ। त्यो चाहे शान्तिपूर्ण आन्दोलन नै किन नहोस्।
विकल्प के गर्नुहुन्छ? फेरि आन्दोलन? खोइ
अनि
द्वन्द्वपूर्ण आन्दोलन किन नहोस्,
तपाईँहरू त आफू आफै झगडा गर्दै हुनुहुन्छ, अनि जेनजी घाइतेहरू नै
यस्तो
आफ आफै झगडा
झगडा भएर त युनाइटेड
हामी
होइन हौ।
हुन सकेका छैन।
किन झगडा गरिरहेछौँ?
हामी किन झगडा गरिरहेछौँ?
हामी झगडा गर्दैनौँ, कुरा चाहिँ यहाँ बिग्रियो हो क्या। अब के हुन्छ भने
बिचमा घुसपेट भएर होइन एकअर्कालाई झगडा बनाइदिइरहेको छ क्या यहाँ
कुरा चाहिँ के हुन्छ भने नेपाली जनताले कसरी लिन्छ भने होइन, जेनजी जेनजी बाजिरहेछ, 23 र 24 गते गएका जेनजीहरू हुन्छ नि, देश बनाउन गएका जेनजी नै बाजिरहेछन्, विवादित छन् भनेर चाहिँ उहाँहरूको दिमागमा नेगेटिभ, उहाँहरूले नबुझेर, नेपाली जनताले नबुझेर चाहिँ हामीलाई कमेन्टमा गाली गर्ने हुन्छ नि, नराम्रो भन्ने, जेनजी जेनजी बाजिरहेछौ भन्ने, यो फाइदा चाहिँ नेपाली जनताले यो बुझ्नुपर्छ, जेनजी जेनजी बाजेको तिमीहरू परिपक्व भएनौ भन्दा चाहिँ हामी मान्दैनौँ।
बाजिरहेछन् भन्ने
र नेपाली जनताले यो बुझ्नुपर्छ हामी जेनजी बाजेका थिएनौँ। 23 र 24 गते नेपालभरि सम्पूर्ण मान्छे गएका थिए, त्यसमा जेनजी पनि एउटा रियल जेनजी छ, एउटा फेक जेनजी छ। फेक जेनजी भनेको अहिले आएर जो जो बादीमा लागेछ नि, एमालेको जेनजी, काङ्ग्रेसको जेनजी, माओवादीको जेनजी, राप्रपाको जेनजी, रासपाको जेनजी, राजाको जेनजी, उनीहरू आफआफ्नो ठाउँमा लागे होइन।
पार्टीमा लाग्नेहरू, काङ्ग्रेस जेन्जी, माओवादीको जेन्जी, राजा सरकारको
अनि जो हामी साँच्चीकै निष्पक्ष रूपमा गएर लडेका थियौँ उहाँहरू चाहिँ हामीलाई, उहाँहरूले गर्दा हामीलाई चाहिँ नेपाली जनताले नेगेटिभ रूपमा लियौँ।
स्वतन्त्र रूपमा लडेका थियौँ।
हामी त सडकबाट उठेका थियौँ, केही टाइम समय पनि दिएको हो, समय दिँदा पनि हाम्रो अन्तरिम सरकारले, सुशीला कार्कीको सरकारले गर्दैन, हाम्रो माग सम्बोधन गर्दैन भने हाम्रो माग के चाहिँ छ र?
एक दिन अनुहार देखाउन आयो, एक दिन पनि अनुहार देखाउन आएको छैन नि उनीहरू त। हामी यसरी बेडमा बस्ने मान्छे त तिनै दिन अहिलेसम्म यहाँ धरना गर्न आइरहेको छु भने किन आएन सधैँ मान्छेहरू? तिनीहरू सधैँ मान्छे भएपछि त आउनुपर्छ नि त भेट्न। यहाँ जेनजीको लागि उठेको हो, लड्न उठेको हो भने चाहिँ तिनीहरू आउनु पऱ्यो क्या यहाँ, हामीसँग बसेर हामीसँगको समर्थन गर्नु पऱ्यो क्या होइन। जेनजीकै लागि उठेको हो, जेनजीको लागि उठेको हो भने अहिलेसम्म केही गर्न किन सकेका छैन?
अब यस्तो हो, अब हाम्रो आक्रोश जायज छ होइन, तर पनि अब आफआफ्नो काम पनि हुन्छ। उहाँहरूको कामलाई सम्पूर्ण जेनजीको यो च्याउसरी उम्रिएका जेनजी अभियन्ताहरूलाई चाहिँ यही भन्ने हो, यसरी हामी चिच्याइरहनुमा हुन्छ नि हाम्रो पीडा होला मनभित्र, त्यो बुझेर हुन्छ नि समर्थन जनालाई आइदिनु होला। हाम्रो घाइतेहरू हुन्छ नि एकदमै तपाईँहरूसँग म पनि इभन म रिसाएको छु। हामीले भेट्दाखेरि अब हुन्छ नि मिटिङ राख्दाखेरि
होइन, रिसाउनु पर्ने कारण पनि उनीहरूले बनाएको हो कि, हामीलाई रिसाउन बाध्यता उनीहरूले बनाएको हो कि
यही हो, आक्रोश जायज छ। तपाईँहरू हुन्छ नि काम हुन्छ, बुझ्छु म, सबैको काम हुन्छ, तर
होइन। काम भए पनि एकछिन निकालेर होइन, 1 घन्टा 1.5 घन्टा 50 मिनट, अब आधी घन्टा भनौँ, 30 मिनट भनौँ, आउन सक्नु पऱ्यो क्या यहाँ होइन।
निकालेर भए पनि आइदिनु होला, समर्थन जनाइदिनु होला भन्ने हामी घाइतेको माग हो।
पार्टीमा बसिसकेपछि यिनीहरूले पार्टीमा बसिसकेपछि हामीलाई के गर्यो त? त्यो पानी बाँडेर हुन्छ, पानी बाँडेर अगाडि राजनीति चलेर हुन्छ।
त्यो कुरै त्यही भयो क्या, पानी बाँड्न आएको मान्छेले चाहिँ लिड गर्न खोजेर।
पानी बाँड्नेलाई चाहिँ राजनीतिमा भित्र लिड गर्न दिन्छ भने हामी जस्तो घाइतेलाई किन सडकमा बस्ने बाध्यता बनायो? पानी बाँड्नेलाई माथि लग्यो, हामीलाई चाहिँ रोडको रोडमै फालिदियो क्या। हामी घाइतेहरूले, सम्पूर्ण घाइते छ नि अहिले 2400जना घाइतेलाई सबैलाई रोडमा फालेको छ क्या उनीहरूले। शहीद परिवारको केही छैन खै, अहिलेसम्म केही गर्यो होइन? यिनीहरू आफ्नो पदमा बसिसके, यिनीहरूले पार्टी खोलिसकेपछि न शहीद।